ब्यालेन्स सिट बुझ्ने संसारकै सबभन्दा सजिलो तरिका। अब हामी लाइबिलिटिजलाई कसरी सल्भ गर्ने त, कसरी बुझ्ने त, अब एकचोटि हेरौँ है त। अब लाइबिलिटी साइडलाई कसरी बुझ्ने भन्दाखेरि एसपी, पुलिसको एसपी है, थाहा पाउनुहुन्छ नि, एसपी स्टार भन्न नजानेर एबिसिडी पढे भनेर बुझ्नु पर्यो। एसपीले स्टार भन्न नजानेर के भनेर पढेछन् त, एबिसिडी भनेर पढे भनेर बुझ्नु पर्यो। अब के के हुन्छ त हेर्नु, इक्विटीमा एसपी, एसबाट सेयर क्यापिटल र प्रिफर्ड स्टक, रिजर्भ एन्ड सरप्लसमा स्टार, एसबाट सेयर प्रिमियम, टीबाट ट्रान्सफर जेनरल रिजर्भ, एबाट एप्रिसिएसनमा आउने सरप्लस एन्सर, आरबाट रिजर्भ फन्ड। सक्यो। अब हामीसँग करेन्ट एसेटमा, करेन्ट लाइबिलिटिजमा एबिसिडी, एबाट अकाउन्ट पेबल र एडभान्स इन्कम, बीबाट बिल्स पेबल र ब्याङ्क ओभरड्राफ्ट, सीबाट क्रेडिटर, डीबाट ड्यु, जसलाई चाहिँ कहिलेकाहीँ क्वेसनले आउटस्ट्यान्डिङ पेबल अनपेड पनि भन्न सक्छ, ठिक छ। र अर्को पी, ए, पढे, प्रोभिजनमा पढे, पबाट पीबाट provision for dividend, A provision for tax, र अर्को डीबाट प्रपोज डिभिडेन्ड। यति बुझ्नुभयो भने तपाईँले लाइबिलिटिज याद गर्नुहुन्छ। यसमा थप के बुझ्नुहोस् भने सेक्युर्ड र अनसेक्युर्ड लोनमा चाहिँ लोन र डिभेन्चर छ भने जान्छ भनेर बुझ्नुभयो भने तपाईँलाई लाइबिलिटी साइड पूर्ण रूपमा याद हुन्छ। के भनेर बुझ्ने अरे, एसपीले स्टार भन्न नजानेर एबिसिडी पढे।